नमस्कार दर्शकवृन्द, आज हामीसँग समसामयिक विषयमा कुराकानी गर्न सामाजिक अभियन्ता डिल्लीराम खनालजी उपस्थित हुनुभइसकेको छ र आज हामी प्रश्नको सुरुवात काठमाडौँ महानगरका मेयर बालेन शाहद्वारा सुकुम्बासी बस्तीमा जुन किसिमको डोजर लगाएर चाहिँ विस्थापित गराउने हटाउने कामहरू भइराखेको छ अनि त्यहाँबाट पनि प्रतिक्रियाका रूपमा चाहिँ जनताहरू चाहिँ घरेलु हात हतियार जे भेट्यो त्यही लिएर बाहिर निस्किएको अवस्था छ। यसको बारेमा खनाल सर के भन्न खोज्नुहुँदैछ तपाईँ?
मुख्य कुरो सुकुम्बासी बस्तीमा डोजर चलाइयो भन्ने कुरोबाट सुरु गरौँ न, होइन?
हजुर।
अब त्यहाँ अहिलेसम्मको स्थिति परिस्थिति चाहिँ हेर्दाखेरि वास्तवमा त्यहाँ सुकुम्बासी नै नभएको चाहिँ छनक देखियो।
हजुर। ए, त्यहाँ सुकुम्बासी नै छैन खनाल सर?
अब यहाँ सुन्नु न, त्यो एकजना महिला प्रहरी नगर प्रहरीलाई त्यो चाहिँ ढुङ्गाले हान्ने जुन कुकर्म गरे नि एकजना नारायण चाहिँ नि के परिश्रमी भन्नेले, अब उनको चाहिँ त्यहाँ कोटेश्वरमै तिन चारले घर भन्ने आइसक्यो।
हजुर। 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 हजुर।
उनी नेकपा एमालेको भातृ सङ्गठन तपाईँको चाहिँ नि त्यो सुकुम्बासी सम्बन्धीकै एउटा बनाएका छन् कि यिनीहरूले, त्यसको चाहिँ उपाध्यक्ष भइसकेको चाहिँ प्रमाण पनि आइसक्यो।
हजुर। हजुर। हजुर।
भनिसके पछाडि अब त्यहाँ रमाइलो कुरो के छ भनेदेखि सुकुम्बासी, होइन?
हजुर। हजुर।
सुकुम्बासीको मापदण्ड के, कसलाई सुकुम्बासी भन्ने, होइन? जस्तो तपाईँले घरेलु हात हतियारसहित प्रदर्शनमा आए भन्नुभयो नि, अब यहाँ त कतिपयले सामाजिक सञ्जालमा के पनि कुरो निकाले भनेदेखि खुकुरी देखाउँदैमा थापाथलीको चाहिँ जग्गा क्याप्चर गर्न मिल्छ भने टुडी खेलमा चाहिँ के तोप ल्याएर अब चाहिँ क्याप्चर गर्नुपर्ने भन्ने कुराहरू पनि आइसके हो नि।
हजुर। हजुर। अहिले बजारमा। हजुर।
अब मुख्य कुरो यहाँ मैले चाहिँ के भनिरहेको छु भने वास्तविक सुकुम्बासी को को हुन्, होइन?
हजुर।
राज्यले चाहिँ नि त्यसको चाहिँ छानबिन गर्नुपर्छ, तर राज्य चलाउनेहरू नै को को छन् त्यो हामीले बुझिसकेका छौँ।
हजुर।
सुकुम्बासी समस्या समाधान गर्नको निमित्त विभिन्न आयोगहरू गठन भए।
हजुर।
समस्या त जिउका थियौँ भन्दा पनि झन् चर्को रूपमा आइरहेको छ।
हजुर।
यो समस्या समाधान किन हुँदैन भन्दाखेरि यो देशका राजनीतिक कर्मीहरू समस्यालाई समाधान गर्न होइन, समस्या झन् त विकराल बनाउनको निमित्त कसैले खटाइएका कुपात्रहरूको चाहिँ यो जत्था हो।
हजुर। हजुर।
त्यसो भए हुनाले जस्तो बालेनले डोजर लिएर गए, होइन?
हजुर।
अब यहाँनिर कुरो त अर्को आउन थालिसक्यो। त्यहाँ एउटा चर्च पनि रहेछ, त्यो पनि बागमती सभ्यताको किनारमा, होइन?
हजुर। हजुर।
अब त्यो चर्च चाहिँ नभत्काउनु भनेर अर्को एकजना चाहिँ विश्वकर्मा थरीका, होइन?
हजुर।
फेरि म यो जातपात भनेर म चाहिँ फेरि अपमान गर्दिनँ है कसैलाई, होइन?
हजुर।
किनभने नेपालमा इसाईकरण मोगलाउनको निमित्त मुख्य मुख्य रूपमा चाहिँ नि तपाईँको चाहिँ ठेकेदारको रूपमा काम गर्ने भनेको प्रायः जसो सबै चाहिँ बाहुनका चाहिँ छौडाहरू छन्, त्यो मलाई थाहा छ राम्रोसँगले।
हजुर।
त्यसमा उनीहरूले ती विश्वकर्मा भाइलाई भाइ हुन् अथवा दाजु हुन्, जे भए नेपाली दाजुभाइ नै हुन् नि त हाम्रो त।
हजुर। हजुर।
अब उनलाई चाहिँ नि कसले उकासो, होइन? अब यसो भनिरहँदा र अहिले चाहिँ नि तपाईँको चाहिँ नि बालेनको विषयमा जुन कुरो चाहिँ नकारात्मक टिप्पणीहरू आए त्यसले दुईवटा कुरोको सङ्केत चाहिँ मुलुकमा अब डरलाग्दो रूपले चाहिँ अगाडि आउने मैले देखिसकेको छु।
हजुर। के सङ्केत गर्न खोज्नुभयो खनाल सर त्यस्तो?
एउटा चाहिँ तपाईँको के छ भनेदेखि मधेसी आयोगले पनि चासो र चिन्ता प्रकट गरेको देखियो एउटा।
हजुर।
र अहिले चाहिँ अब बोलिराखेका छैन नि क्रिस्चियन महासङ्घहरू।
हजुर।
अब त चर्च भत्किसके पछाडि नेपालमा चाहिँ तपाईँको धार्मिक द्वन्द्व र चाहिँ तपाईँको चाहिँ मधेस र पहाडीको चाहिँ एउटा भौगोलिक चाहिँ द्वन्द्व गराएर यो राष्ट्रलाई चाहिँ तपाईँको एउटा द्वन्द्वको भुमरीमा लाने चाहिँ प्रपञ्च रचिएको हो भन्ने कुरो चाहिँ लगभग लगभग सामान्य जनताले पनि बुझ्छन्।
हजुर। हजुर। भनेपछि यहाँ चाहिँ तपाईँको धेरैका स्वार्थहरू टक्राएका छन्, ती आफ्नो आफ्नो स्वार्थ अनुरूप चाहिँ यो सुकुम्बासी बस्तीमा स्टेटमेन्ट दिनेले पनि दिइराखेका छन्, काम गर्नेले पनि त्यसरी नै गरिराखेको खनाल सर?
अर्को कुरो तपाईँलाई के भन्छु भने यो जुन थापाथलीको बस्ती छ नि, यो सुकुम्बासी भनिसकेपछि कसैका चाहिँ छोरा चाहिँ तपाईँको चाहिँ इन्जिनियर, कसैका डक्टर, कसैका नर्स है, कोही चाहिँ तपाईँको चाहिँ अस्ट्रेलिया, कोही चाहिँ तपाईँको चाहिँ अमेरिका, कोही कहाँ कोही कहाँ भन्ने कुराहरू पनि आए।
हजुर। हजुर। हजुर।
यसको मतलब यो होइन कि सुकुम्बासीमा रहने व्यक्तिका चाहिँ छोराछोरी चाहिँ तपाईँको अस्ट्रेलिया, अमेरिका, क्यानाडा जान हुँदैन भन्ने कुरो चाहिँ हुँदैन। फेरि जसले चाहिँ दुःख गरेर चाहिँ आफ्ना चाहिँ होइन छोराछोरीलाई चाहिँ पढाउनु भयो, डक्टर बनाउनु भयो, इन्जिनियर बनाउनु भयो, होइन, जुन अब्बल दर्जाको एउटा चाहिँ नागरिक बनाउनु भयो, सभ्य शिक्षा चाहिँ तपाईँहरूले दिनुभयो, त्यो प्रति म सम्पूर्ण चाहिँ त्यहाँका सुकुम्बासी बस्तीका चाहिँ अभिभावकहरूलाई म हार्दिक चाहिँ स्यालुट गर्छु।
हजुर। हजुर। हजुर।
किनभने सुकुम्बासी बस्तीमा बसेर भए पनि आफ्नो चाहिँ तपाईँको चाहिँ छोराछोरीलाई चाहिँ तपाईँको चाहिँ उन्नत शिक्षा दिनु भनेको त तपाईँको चाहिँ यो त स्वागतयोग्य कुरो हो नि त।
हजुर।
किन भन्दाखेरि एउटा भनाइ नै छ तपाईँको चाहिँ चाणक्यले चाहिँ भनेका छन् कि छोराछोरीलाई शिक्षा नदिने बाउ शत्रु हुन्छ भने आमा बैरी भनिसके पछाडि त्यो एउटा असल अभिभावकको रूपमा चाहिँ उहाँहरूले आफ्नो जिम्मेवारी पुरा गरेको देखेँ मैले।
हजुर। हजुर।
तर 21औँ शताब्दी भनिएको छ, त्यो चाहिँ तपाईँको चाहिँ त्यो ढुङढुङती गराउने चाहिँ तपाईँको चाहिँ बागमती किनारमा बस्नुपर्ने कारण के, अन्य चाहिँ विकल्प छन् कि छैनन्, होइन?
हजुर। हजुर।
राज्यले चाहिँ तपाईँको के छ भन्दाखेरि एकदम निष्पक्ष रूपमा चाहिँ छानबिन गरेर तपाईँको चाहिँ नि यो समस्या यो खासै के यो 2 देखि 3 महिनामा यो सबै गर्न सकिन्छ मुलुकभरिको समस्या समाधान।
हजुर। हजुर।
र अब अहिले डोजर त्यहाँ मात्रै किन चलो भन्ने कुरो आयो। अब हेर्नुहोस् है, हजुर,
अनि नि खनाल सर, जस्तो सुकुम्बासी बस्तीलाई चाहिँ भोट ब्याङ्कको रूपमा प्रयोग गरियो भनेर त्यो भोट ब्याङ्कै
त्यो त आइसक्यो, त्यो त त्यही देखियो नि त।
हजुर, त्यो भोट ब्याङ्क हटाइदिनका लागि लागेको हो कि के हो खनाल सर?
किनभने चाहिँ तपाईँको चाहिँ नि अहिले भोट ब्याङ्क यस्तो छ नि त तपाईँको, जस्तो बाबुराम भट्टराईकै पालामा चाहिँ त्यहाँ माथि त्यो नागार्जुन कि कहाँ वडा नम्बर 1 मा बनेको जुन छ नि त्यो आवासीय भवनमा चाहिँ नबस्ने अरे, अनि त्यही दुर्गन्धमै बस्नुपर्ने कारण चाहिँ के त भनेपछि यो कुनै न कुनै चाहिँ पार्टीको चाहिँ प्रत्यक्ष चाहिँ के छ भन्दाखेरि यो संलग्नता बुझियो।
हजुर हजुर हजुर
र त्यसमा पनि फेरि तपाईँको केपी शर्मा ओलीले पनि अभिव्यक्ति दिनुभएको छ नि त होइन।
हजुर हो
अब फेरि विरोध गरिहाल्यो खनालले भन्छन्, नबोल्नु नि, किन बोल्नु भने कि प्यार प्यार एउटा चाहिँ तपाईँको मुलुकको चाहिँ प्रधानमन्त्री भइसकेको, भोलिका दिनमा पनि प्रधानमन्त्री हुने सम्भावना भएको व्यक्तिले नगरपालिका महानगरपालिकाको मेयरसँग किन दोहोरी चाहिँ खेल्नु भने कि?
हजुर। होइन, देशको खनाल सर भोलि प्रधानमन्त्री
जस्तो उहाँहरू पनि त तपाईँको चाहिँ सरकारमा चाहिँ हुँदाखेरि सुकुम्बासी समस्या समाधानको लागि चाहिँ आयोग त गठन गर्नुभएको थियो नि त, अनि के हेरेर बस्या रे?
हजुर गर्नुभएको थियो, काम चाहिँ भएन नि त खनाल सर।
कहाँ यो देशमा 46 साल पछाडि बनेका जुन जुन आयोगहरू छन् नि, यी आयोगले अहिलेसम्म कसको के काम गरेको छ?
हजुर
यो त तपाईँको के छ, यो आयोग भनेको यो समिति भनेको चाहिँ के रहेछ भने नि आफ्ना कार्यकर्ताहरूलाई चाहिँ नि यसो त्यति नै त्यही मात्रै हो।
हजुर, सेटलमेन्ट गराउने ठाउँ हो
यो देश र जनताका समस्या चाहिँ तपाईँको चाहिँ समाधान गर्नका लागि कुनै पनि आयोग बनेका छैनन् र बन्दैनन् पनि यो व्यवस्थामा।
खनाल सर। यो सुकुम्बासी समस्या भनेको महानगरको मात्रै समस्या हो कि राज्यको समस्या हो यो?
यो राज्यको समस्या हो।
अनि यसमा महानगरको के क्षेत्राधिकारले चाहिँ गएर चाहिँ भत्काउन थालेको हो कि यो के हो खनाल सर?
यस्तो जस्तो तपाईँको चाहिँ महानगरपालिकाको मेयर भइसके पछाडि जस्तो दुईवटा कुरा मेरो अलिकति असहमति छ मेयर बालेनसँग।
हजुर हजुर हजुर
जस्तो 100 वर्षभन्दा बढीको चाहिँ संरचना जुन हुन्छ नि त्यो चाहिँ सिधै पुरातत्व होइन, त्यो विभागले चाहिँ हेर्ने क्षेत्र हो होइन।
हजुर, पुरातात्विक सम्पदाको। हजुर
जस्तो टुकुचाको उत्खननमा मैले चाहिँ विरोध गरेको थिएँ बालेनको।
हजुर हजुर
र अहिले यसमा के थियो भन्दाखेरि तपाईँको चाहिँ यस्तो छ नि त, यहाँ दोहोरो कुरो छ कि जस्तो बालेनले चाहिँ नि त्यहाँ डोजर लिएर जाँदाखेरि दुई तिनवटा कुराहरूमा हामीले ध्यान दिनुपर्छ।
हजुर,
जस्तो माओवादीले विगतमा चाहिँ के गर्यो भन्दाखेरि चाहिँ नेपाल बन्द गर्छ नि, सशस्त्र बन्द भन्थ्यो, तर त्यो बेलामा पनि के के छुट हुन्थ्यो भन्दाखेरि दमकल, एम्बुलेन्स होइन, प्रहरी सेनाका सुरक्षाकर्मीहरूका चाहिँ भ्यानहरू होइन, त्यस पछाडि कुटनीतिक नियोगका चाहिँ गाडीहरू, अनि तपाईँको चाहिँ सञ्चार क्षेत्रका गाडीहरू होइन, यी यस्ता यावत कुराहरू जस्तो जन्ती भयो, सब वाहनहरू भयो होइन, जन्ती यी कुराहरू चाहिँ तपाईँको चाहिँ छुट हुन्थे।
हो हो हो, हजुर हजुर, गाडीहरू। हजुर हजुर, मलामी भए।
र त्यहाँनिर चाहिँ तपाईँको के छ भन्दाखेरि क्रियापुत्रीहरूको पनि त्यो कन्त बिजोग देख्यौँ, सुत्केरीहरू छन्।
हजुर हजुर
अब मैले यसो भनिरहँदाखेरि के हुन्छ भने हटाउनै परे पनि यी यस्ता कुराहरूलाई चाहिँ एउटा मानवीय संवेदनशीलताको हिसाबले पनि हेरेर
हजुर, एउटा केही न केही विकल्प तयारी नगरिकन तपाईँको यहाँबाट उठ उठ हट मात्रै भन्नु त समस्याको समाधान होला जस्तो चाहिँ मलाई लागेन है खनाल सर।
होइन, यस्तो छ नि त, होइन नि यस्तो छ नि त, तपाईँको चाहिँ समस्या पनि कस्तो भयो भनेदेखि नि सुकुम्बासी नै त्यहाँ अपवाद होला नि कोही होइन, उनीहरूलाई चाहिँ तपाईँको चाहिँ लगेर त्यो बिल्डिङमा बस्न भन्दा बिल्डिङमा नबस्ने अरे, झुपडपट्टि नै किन चाहियो भन्ने कुरा हो कि मेरो चाहिँ।
किनभने यो अहिले तुरुन्तैको समस्या होइन आज। हजुर भन्नु त। हजुर हजुर हजुर, भनेपछि यो घटनामा तपाईँ कसको पक्षमा, मेयरको पक्षमा, ओलीको पक्षमा कि सुकुम्बासीको पक्षमा?
होइन। म वास्तविक सुकुम्बासीको पक्षमा त म सदैव छु, तर सुकुम्बासीका नाममा हुकुमबासीहरूको चाहिँ त्यो कर्तुत चाहिँ सहन सकिँदैन।
हजुर, त्यो तिनीहरूको रजाइ भइराखेको छ भन्ने कुरा हो नि त।
र अर्को कुरो के हो भने हरेक सभ्यता तपाईँको चाहिँ हेर्नुहोस् है, जुनसुकै सभ्यता होस् तपाईँको नदी किनारबाटै चाहिँ सुरुवात भएको पाइन्छ, यो त मान्नुहुन्छ नि तपाईँहरू।
हजुर हो हो हो
र जस्तो खुवालुङ जुन कोशीको जुन प्रसङ्ग आउँछ नि, किराँत सभ्यताको चाहिँ सुरुवात त त्यहाँबाट भएको बुझिन्छ नि त।
हजुर हजुर
जस्तो बागमती सभ्यताको चाहिँ प्रसङ्ग छुट्टै छ, सिन्धु घाटीको चाहिँ प्रसङ्ग चाहिँ छुट्टै छ, आफ्नो छन् होइन सभ्यताहरू चाहिँ तपाईँको चाहिँ हरेक सभ्यताहरू नदीको किनारबाटै सुरु भएको छन्।
हजुर हो
त्यसो भए उनीहरूले यो बागमती सभ्यता त झन् महान छ।
हजुर
अब चाहिँ भोलिका दिनमा कस्तो भने हाम्रो सभ्यतालाई नै नष्ट गर्ने भयो भनेर यहाँका तपाईँको चाहिँ नि स्थानीय रैथाने नेवार समुदायहरू चाहिँ जराकजरुक उठेर चाहिँ नि निस्के सडकमा भनेदेखि नि भोलि यो त द्वन्द्वमा जाने हो मुलुक त
हजुर हजुर, यहाँ त सुनियोजित रूपमा यो द्वन्द्व गराउने प्रयास पनि भइराखेको छ कि के हो खनाल सर?
होइन, गरेकै त्यही हो। यो कुरो यस्तो हुन्छ, जस्तो बालेनलाई पनि थाहा नहुन सक्छ
एकातिर बालेनको विरोध गर्दा तपाईँको मधेसी आयोगले चाहिँ चासो लियो भन्ने कुरा आएको छ। के हाम्रा कुनै पनि पोस्टमा बसेका मान्छेलाई नेपाली जनताले विरोधै गर्न नपाउने अवस्था हो र खनाल सर? हामी त प्रधानमन्त्रीसम्मलाई विरोध गर्न पाउने अवस्था हो यो व्यवस्था त्यो छ।
होइन,
अनि
होइन यस्तो हुन्छ, राम्रो काम गरेरलाई समर्थन गर्नुपर्छ र नराम्रो काम गरेको चाहिँ विरोध त हुन्छ नै, यो चर्चा चल्छ।
हजुर हजुर,
र जस्तो तपाईँको के छ भन्दाखेरि त्यो ढुङ्गा मुढा गर्ने, टायर बाल्ने आदि इत्यादि जुन छ नि, म ठ्याक्कै 51 सालको चाहिँ मध्यावधि निर्वाचन सम्झिन्छु कि त्यति बेला चाहिँ त्यस्तै हुन्थ्यो।
यो पहिला। हजुर हजुर
त्यो निर्वाचनको चाहिँ पूर्व सन्ध्यामा म पनि हिँड्थेँ नि त एमालेको झन्डा बोकेर।
हजुर, हो हो
अनि त्यति बेला कङ्ग्रेसी साथीभाइहरूले भन्थ्यो कि त्यो छरछिमेकीहरू हुन्छन् नि, अनि उनीहरूको पनि र्याली हुन्थ्यो होइन, एमालेका तिनवटा काम ढुङ्गा मुढा चक्काजाम भन्ने चाहिँ त्यो कुसंस्कार अहिलेसम्म पनि कायमै रहेछ एमालेको पनि।
हजुर हजुर हजुर।
होइन? त्यसो भए हुनाले अब यो
होइन खनाल सर, एमाले त जस्तो वर्ग सङ्घर्षमा चाहिँ मजदुरको पक्षमा रहेको पार्टी हो, उसले त सुकुम्बासीको पक्षमा ओलीले स्टेटमेन्ट दिनु त कुन अन्यथा भएर
होइन सुकुम्बासीको पक्षमा उहाँ पनि त त्यसो नि त तपाईँको दुई दुईपल्ट प्रधानमन्त्री बन्नुभयो नि त, उहाँको कार्यकालमा पनि त तपाईँको आयोग त दिनु भएको थियो नि त, अनि काम चाहिँ किन नगरे यार त?
बन्नुभयो? आयोग बन्यो तर काम भएन नि त खनाल सर।
अनि उहाँ आफू चाहिँ काम नगर्ने, अनि अहिले चाहिँ तपाईँको चाहिँ विज्ञप्ति दिँदै हिँड्ने, त्यहाँ सुकुम्बासी को छ नि त उहाँले भन्नु पऱ्यो नि त, यो चाहिँ सुकुम्बासी हो, यो होइन, छुट्याउनु पऱ्यो नि त।
काम गर्न छुट्याउनु पर्यो, त्यो त राज्यले छुट्याउनु पर्यो नि त खनाल सर।
छुट्याउँदै नछुट्याउनु त अनि त्यत्रो
अनि नछुट्याइकन ड्याङ्की ड्याङ भत्काउन मात्रै हिँड्न मिल्छ त खनाल सर?
यसो नि त तपाईँको चाहिँ नि महानगरले पनि सूचना दिएको थियो र त्यो बिचमा चाहिँ के गर्नु पर्थ्यो भने राज्यले पनि ल वास्तविक सुकुम्बासी यी हुन् यी होइनन् त्यो छुट्याइदिनु पर्थ्यो नि त।
कसो हो भन्नु त? हजुर हजुर हो, छुट्याउनु पर्थ्यो।
र त्यसमा बालेनले पनि के गर्नु पर्थ्यो भने गृहसँग समन्वय गरेर,
बालेनले अलिक हतार गरे कि अलिकति स्टन्ट देखाउन खोजे कि जस्तो लाग्दैन खनाल सर तपाईँलाई?
होइन यो यस्तो हो, तपाईँको चाहिँ काम गरेको खुट्टा नतार्नु कसैले पनि, राम्रो काम गरेर समर्थन जनताले दिनुपर्छ।
हजुर,
तर मेरो भनाइ के हो भने जस्तो यहाँ त जहिले निमुखा मात्रै थिचिनु पर्ने जस्तो, त्यसो हो भनेदेखि त्यहाँ बालोटारको चाहिँ जग्गा जग्गाले हडपे नि त, त्यहाँ डोजर किन चलाइएन, कसले चलाउने आँट गर्यो त्यहाँ डोजर भनेपछि त्यति मात्रै होइन, तपाईँलाई अर्को कुरो भनिदिउँला, तारागाउँ हात रिजेन्सीको जग्गा कसले चाहिँ हडपे, त्यहाँ डोजर किन चल्दैन अहिलेसम्म?
दिनुपर्छ। हो हो हजुर हो हो हो, कसैले छैन त्यहाँ त। हजुर हजुर, त्यो सरकारी त्यस
पशुपति तपाईँको पशुपतिनाथका गुठीका जग्गाहरू कति अतिक्रमण भए, त्यसमा चाहिँ डोजर किन चल्दैन?
हजुर हो, किन चल्दैन? सही कुरा हो।
होइन, स्वयम्भूनाथका जग्गाका गुठीहरूमा कति चाहिँ बिल्डिङ मल खडा गरिए, त्यसमा डोजर किन चल्दैन?
हजुर हजुर। अनि डोजर चल्ने जम्मा जम्मी निमुखा अबोध यस्ता मान्छेमा लगेर मात्रै डोजर चलाउने।
अनि निमुखा हो मेरो त्यही, तर यस्तो छ थापाथलीमा सबै निमुखा छैनन्, सबै चाहिँ तपाईँको निर्धन छैनन्, घर तपाईँको घर जग्गा गाडी ब्याङ्क ब्यालेन्स प्रशस्तै भएका मान्छेहरू पनि त्यहाँ चाहिँ हडपेर बसेको देख्यो।
हजुर हजुर
त्यही सुन्नुहोस्, त्यो बस्तीको एउटा म चाहिँ तपाईँलाई हिस्ट्री सुनाउँछु।
हजुर
म तपाईँको चाहिँ नि त्यो समयमा कुरिया गाउँ, त्यो बर्मलदेखि तलतिरपट्टि कुरिया गाउँ, त्यहाँनिर म बस्थेँ।
हजुर हजुर।
त्यो सुन्दै जानु न।
यो त धेरै अगाडिको कुरो होला होइन खनाल सर?
त्यस पछाडि चाहिँ एक दिन के भयो भन्नुहुन्छ भनेदेखि त्यहाँका स्थानीयहरूसँग मेरो चाहिँ राम्रै छ, अहिले पनि जाँदाखेरि एकदम होइन पार्टी जेसुकै होस् सरोकार छैन कि।
हजुर। अँ छैन, दाजुभाइ जस्तो सम्बन्ध छ।
एक दिन के भयो भन्नुहुन्छ भनेदेखि म करसहीको रूपमा चाहिँ काम गर्थेँ त्यो बेला होइन, त्यहाँनिर कस्तो भयो भनेदेखि नाम चाहिँ नभनौँ होइन, दाइ नामै भनिदिनु भयो तपाईँले भनेर चित्त दुखाउ र भाइले, दमक नगरपालिकामा तपाईँको चाहिँ राम्रो सम्पन्न भाइ, ऊ पनि त्यहाँ चाहिँ यसो काम गर्ने।
हजुर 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 हजुर
अब उसले मलाई एक दिन के भन्नु भन्नुहुन्छ भने मलाई हाँस उठिरहेको छ कि दाइ कहाँ भनेर आत्तिएर फोन गरेँ कि भाइले, म यहीँ बर्मलै छु त भाइ, कहाँनिर त्यो आर्ट काउन्सिल छ नि, आर्ट काउन्सिलको म चाहिँ अगाडिपट्टि छु भाइ, यहाँ मकै खाँदैछु भने।
हजुर हजुर
दाइ तपाईँ दुई बस्नु है एकछिन, आत्तिएर आयो।
हजुर
म त के भन्छ किन त्यसरी आत्तियो भाइ भन्ने हुन्छ नि त।
हो हो,
दमकमा चाहिँ नि तपाईँको बिघौँका बिघा है जग्गा छ, घर छ, गाडी छ, सबै थोक छ।
जग्गा छ, गाडी छ। हजुर
अनि त्यस पछाडि चाहिँ दाजु लु लु छिटो गरौँ छिटो गरौँ, तपाईँको चाहिँ नागरिकता फोटो कपी एउटा फोटो दिइहाल्नु त मलाई भन्छ केटो।
हजुर
के गर्न चाहियो तँलाई दाजु? त्यति मात्रै होइन, बरु म अहिले 500-700 मै हालिदिइरहन्छु कि त्यो नागरिकता फोटो दिइहाल्नु किन के गर्नु पऱ्यो? त्यहाँ थापाथलीमा सुकुम्बासी त्यहाँ अलिकति जग्गा दाजु त्यो गाडी हालौँ न, बाँसी गाडी हालौँ, दुई चार आना चाहिँ त्यहाँ उ गरिहाल्नु पर्छ भन्छ केटो।
हजुर हजुर
यस्ता चाहिँ नि वाहियात कुरा आइन्दादेखि मसँग झुकेर पनि नगर र तँ त्यहाँ जान तयारी भएको होस् भने केटा, तेरो पनि चाहिँ होइन पृष्ठभूमिहरू परिवारको बेइज्जत नगर बाबुआमाको, त्यहाँ चाहिँ गर, तैँले त्यहाँ खाँबो गाडेर बसिछस् भनेदेखि जिन्दगीभरि तेरो अनुहार नदेखा भनेपछि ऊ पनि गएन।
हजुर हजुर हजुर
भनेपछि यो कस्तो हुँदो रहेछ भने वास्तविक सुकुम्बासी जो छन् नि भूमिहीन बिचराहरूलाई कुन जग्गा अहिले नि, कुन जग्गा नम्बरी, कुन पर्ती, कुन सरकारी, कुन चाहिँ ब्याङ्क थाहै हुन्न के।
हजुर हजुर
त्यो थाहा पाउने भनेको अलिकति टाठा बाठा चाहिँ भूमाफियाको चाहिँ उसमा सङ्गतमा परेकाहरूले नै तपाईँको के छ भन्दाखेरि त्यो क्याप्चर गर्ने हो।
हजुर हो
वास्तविक निमुखा जनतालाई कहाँ थाहा हुन्छ कुन पशुपतिनाथको जग्गा हो, कुन स्वयम्भूको हो, कुन चाहिँ तपाईँको चाहिँ गुहेश्वरीको हो, कुन कुमारी चाहिँ घरको हो, कहाँ थाहा हुन्छ हो सर?
हजुर हजुर हजुर
थाहा हुने भनेको यस्तै माफियाहरूलाई थाहा हुन्छ र माफियाहरूले चाहिँ के छ भने क्याप्चर गरेर बस्ने र बसाउने।
हजुर
अनि त्यहाँदेखि के हुन्छ भन्दाखेरि हटाउने नहटाउने त अब यिनीहरू टाउकेहरू त सरकारमा बसेका हुन्छन् नि, उनीहरूकै कार्यकर्ता चाहिँ तपाईँको के छ भन्दाखेरि तपाईँले अघि भने जस्तै भोट ब्याङ्क त्यो रूपमा काम गरेका हुन्छन्।
हजुर हजुर
र त्यहाँ सुकुम्बासीमा बसेर तपाईँको कतिको त मैले कस्तो पनि देखाएको छु भने आफ्नो घर भाडामा लाउने, आएर सुकुम्बासीमा बस्ने, अनि सुकुम्बासीमा क्याप्चर गरेर चाहिँ ठडाइहाल्ने, अनि त्यो भाडामा लाउने, अनि आफ्नै घरमा बस्ने हो।
हजुर हजुर हजुर।
यस्तो पाराले पनि चल्छ कहीँ?
भनेपछि खनाल सर, अब सुकुम्बासी बस्तीको समस्या पहिचान गर्नको लागि सबभन्दा पहिला त को सुकुम्बासी हुन् र को होइनन् भन्ने कुराको राज्यले तपाईँको निर्कल गर्नु पर्यो। त्यस पछाडि वास्तविक सुकुम्बासीलाई केही न केही तपाईँको वैकल्पिक व्यवस्थाको व्यवस्था सिर्जना गर्नु पर्यो र जो चाहिँ तपाईँको सुकुम्बासीको नाममा आएर चाहिँ अलिकति पुँजीवादी मान्छेहरू, हुने खाने मान्छेहरू आएर बसेका छन्, तिनीहरूलाई चाहिँ जबरजस्ती गरेर निकाल्नु पर्यो कि के हो खनाल सर?
यस्तो पनि भयो नि त, गाउँमा स्वास्थ्य शिक्षा छैन होइन, तपाईँको अलिकति मान्छे बिरामी भयो दुर्गम ठाउँबाट के हुन्छ भन्दाखेरि काठमाडौँ राजधानी नै आउनु पऱ्यो नि त।
हजुर हो।
अनि आइसके पछाडि चाहिँ फर्किने भाडा हुँदैन। अनि के गर्ने कसो गर्ने, चिनिया नेता आउँछ, ए त्यहाँ झुपडी बनाएर बस्न भनेर भनिदिन्छ।
हजुर।
अनि बसिसके पछाडि त जाँदै जाँदैन नि।
अँ अँ
त्यसो भने यसो गरौँ न त, त्यस्तै हो भनेदेखि सबैलाई चाहिँ त्यहाँ जग्गा दिँदै राजधानीमै राख्ने भने जुरेमा पहिरो गएका चाहिँ जो पीडितहरू छन् उनीहरूलाई ल्याएर खुल्ला मञ्चमा राखौँ।
हजुर। हजुर। हजुर।
हुम्ला जुम्लामा जहाँ चाहिँ होइन पहिरो जान्छ के हुन्छ नि त हिमाली पहाडी जिल्लाहरूमा त होइन, त्यो उनीहरूलाई चाहिँ ल्याएर टुँडिखेलमा राखौँ।
जहाँ जहाँ विस्थापित भएका नागरिकहरू छन्। हजुर।
अनि त्यहाँ आँटेन भनेदेखि तलतिरपट्टि चाहिँ के छ भन्दाखेरि त्यो रङ्गशाला छ नि, दशरथ रङ्गशाला, त्यहाँ पनि राखौँ।
हजुर। हजुर।
जहाँ जहाँ चाहिँ तपाईँको चाहिँ काठमाडौँमा खाली जग्गा छन् खोजी खोजी चाहिँ मान्छे ल्याउँदै राख्दै गरौँ। अब
हजुर।
वास्तविक सुकुम्बासी चाहिँ तपाईँको म कितानका साथ भन्छु 5% मात्रै निकालिदिनु भएछ भनेदेखि नि तपाईँले अनि कुरा गरौँला।
हजुर। खनाल सर, अब अलिकति प्रसङ्ग बदलौँ। यो हाम्रो रविजीको पार्टी स्वतन्त्र पार्टीको चाहिँ धेरैजना उम्मेदवारहरूले विजय पनि प्राप्त गर्नुभएको छ र विजय प्राप्त गर्ने बित्तिकै रविजी चाहिँ गएर चाहिँ तपाईँको छापा मार्नको लागि सुरुवात गर्नुभयो। उहाँको काम के? सांसदको काम छापा मार्ने हो खनाल सर?
मलाई रविको विषयमा धेरै बोल्न जरुरी मैले सम्झिन्न, किन भन्दाखेरि मैले बोलिसकेको छु र धेर पनि म भन्दिनँ।
हजुर।
मलाई के के गाली गर्नेहरूले अझै गरे हुन्छ, 3 महिना मात्रै धैर्य गरिदिनुहोस् न हजुर, अनि चिन्नुहुन्छ, अनि त्यस पछाडि चाहिँ नि आफै चाहिँ निर्णय गर्नुहोस्।
हजुर। जे जे गर्नुहुन्छ तपाईँहरूले गर्नुहोस्।
अब त जनताले नै चाहिँ तपाईँको चाहिँ फैसला गर्ने हो, मैले होइन।
हो, भनेपछि अब तपाईँको हामीले हेर्नै पर्ने भयो 3 महिनासम्म, होइन खनाल सर?
धैर्य गर्नुहोस् न, त्यति नै हो।
हनीमुन पिरियड दिने होला होइन? अब खनाल सर, सबैतिरबाट लगभग लगभग निर्वाचनको रिजल्ट पनि आइसकेको छ।
र सुकुम्बासीको कुरा गर्नु पनि तपाईँले सिक्किममा एकजना पनि सुकुम्बासीको घर मैले देखिनँ, किनभने त्यो पवन चामलिङले नि सबैलाई चाहिँ के रहेछ भन्दाखेरि प्रोभाइड गरेर घर बनाइदिनु भएको छ।
हजुर। हजुर। हजुर।
सुकुम्बासी नै छैन, आखिर गर्दा हुँदो रहेछ।
यहाँ पनि बनाइदिउँ न त खनाल सर,
अनि बनाएकामा बस्दैनन् नि त, माने पो
लगेर राख्नु पर्यो, जुलुस लगाएर भए पनि लिएर जानु पर्यो।
होइन। यहाँ जुलुस त आज पनि देख्नुभयो होला नि त, घेराउ आदि इत्यादि होइन, अगडम बगडम यो चलिराखेको छ।
हजुर। हजुर।
मुलुकलाई द्वन्द्वतर्फ धकेल्ने उद्योगमा चाहिँ संलग्न छन् यहाँ सबैजना, चनाको हुनुपर्छ नेपाली जनता।
जस्तो
तर अझै पनि म के भन्छु भने मैले बारम्बार भने नि, यो सबै चाहिँ समस्याको चाहिँ निराकरण गर्ने एउटा थायी शक्ति राष्ट्रको राष्ट्रसत्ता त थियो नि त।
हजुर। हजुर। हजुर।
मध्यरातमा चाहिँ होइन यी अपराधीहरूले घोषणा गरेर चाहिँ होइन नागार्जुन चाहिँ वनवास लाग्दाखेरि ताली बजाउनेहरू हो।
हो। हजुर।
अब हिजो त दुई हातले यसरी ताली बजायो, अब आफ्नै चाहिँ नि यी पुरपुरोमा चाहिँ ठोक्ने दिन आउँदैछ तिमीहरूका पनि।
ए, त्यस्तो दिन आइहाल्यो।
र तपाईँको चाहिँ म फेरि पनि एकपल्ट चाहिँ त्यहाँ सुकुम्बासी बस्तीमै गएँ, त्यहाँ थापाथलीको त्यो जुन मैले चर्चको कुरा गरेँ नि, यहाँ एउटा कुरो चाहिँ बुझ्न जरुरी छ आम नेपाली जनताले।
हजुर। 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 हजुर।
लेबनान भन्ने चाहिँ मुस्लिम राष्ट्रमा पश्चिमाहरूले के गरेछन् भने 20 देखि 22 हजार जति कुलङ्गारहरूलाई त्यहाँका देशद्रोहीहरूलाई खरिद गरेर क्रिस्चियन बनाइसकेका छन्।
हो। हजुर।
अनि त्यस पछाडि चाहिँ यिनीहरूले नै नेतृत्व गरेर के गरे भनेदेखि संविधान सभा संविधान सभा संविधान सभा भनेर कराउनुसम्म कराए।
हजुर।
अब चाहिँ त्यति 20-22 हजारले चाहिँ नि तपाईँको चाहिँ नि मुभ गरिसके पछाडि त्यता लाखौँ निकाले नि त।
हजुर।
अनि संविधान सभा बने पछि चाहिँ संविधान सभाको घोषणा पनि भयो, संविधान सभाबाट इलेक्टेड भएर पनि आयो। अनि संविधान लेख्ने क्रममा के गरे थाहा छ?
हजुर।
लेबनानको चाहिँ नि तपाईँको चाहिँ नि राष्ट्र प्रमुख हुनका लागि क्रिस्चियन धर्मावलम्बी हुनुपर्छ भनेर लेखिदिए।
हजुर। ए
अब पास भयो, किनभने तिनै छानिएर आयो नि त कुलङ्गारहरू।
ओहो।
अनि त्यति भइसके पछाडि अब जनता त अब अक्क न पक्क भयो नि त, अब मुस्लिम छन् सबै।
हजुर।
अनि चाहिँ उनीहरू के गरे भन्दाखेरि विद्रोहमा आए।
हजुर।
विद्रोहमा आइसके पछाडि के भयो भनेदेखि चाहिँ त्यो त द्वन्द्वमा गयो नि त मुलुक, चुनाव जितेर आएका छन्, सेना प्रहरी कर्मचारी उनीहरूकै ग्रिपमा भए।
द्वन्द्व भयो। हजुर।
अनि चाहिँ मुलुक गृहयुद्धमा गयो। त्यही चाहेको थियो चाहिँ पश्चिमा शक्ति राष्ट्रहरू र चाहिँ शान्ति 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 भन्दै आएर ढ्याप्पा बसे।
हजुर।
अहिलेसम्म तपाईँको चाहिँ अहिले के गरेका छन् भने त्यहाँ क्रिस्चियन चाहिँ तपाईँको चाहिँ राष्ट्रपति भयो भने नि प्रधानमन्त्री चाहिँ तपाईँको मुस्लिम हुन्छ, मुस्लिम चाहिँ नि राष्ट्रपति भयो भनेदेखि क्रिस्चियन प्रधानमन्त्री हुन्छ, त्यो सिस्टम राखेका छन् क्या त्यहाँ।
हजुर। हो। त्यहाँ हो।
अब भनेपछि द्वन्द्व गराइराखेका छन् र त्यहाँको चाहिँ साधन स्रोत के के छ खनिजहरू सबै चाहिँ लुट्नुसम्म लुटिरहेका छन् अहिले।
हजुर।
भनिसकेपछि नेपालमा पनि चाहिँ अहिले जुन चर्च छ नि यहाँ त 45 लाखको हाराहारीमा चाहिँ यहाँ धर्मान्तरण गराइएको छ।
हजुर।
र ती विश्वकर्मा जो अहिले आमरण अनसनमा बसेका छन्, भोलि चाहिँ चर्च भत्क्यो भनेदेखि यहाँ मुलुकभरिमा चाहिँ के छ भन्दाखेरि यो चाहिँ हिन्दू र चाहिँ तपाईँको के छ भन्दाखेरि क्रिस्चियनहरूको चाहिँ यहाँ चाहिँ भिडन्त गराउने भिडन्त।
हजुर। क्रिस्चियनको खनाल सर?
अनि त्यति मात्रै होइन, मैले अघि पनि निवेदन गरेँ नि यहाँलाई, जस्तो बालेन शाह तराई मूलका भए भनिएको छ, तर तराईका भए पनि पहाडका भए पनि हिमालका भए पनि म चाहिँ सबैलाई समान रूपले हेर्छु, किनभने यो चाहिँ नि राष्ट्र भनेको हामी सबैको साझा फुलबारी हो नि त।
हजुर। हो। हजुर। हजुर।
हामी सबैको चाहिँ के हो भन्दाखेरि यो एउटा प्यारो मातृभूमि नेपाल हो।
हजुर।
को हिमालमा जन्मिन्छ, को पहाडमा जन्मिन्छ, को तराईमा जन्मिन्छ, यी गौण कुराहरू हुन्।
हो।
कसले चाहिँ राष्ट्रमाथि चाहिँ निष्ठा राख्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो नि त।
हजुर।
त्यसो भए हुनाले अब चाहिँ यो मधेसीले यसो गर उसो गर यहाँ गर त्यहाँ गर दायाँ गर बायाँ गर भनेर उचाल्ने उचालिने एक ठाउँमा छन् होइन, पछार्ने अर्को ठाउँमा हुन्छन्।
हजुर। हो।
र यसले चाहिँ तपाईँको भौगोलिक चाहिँ द्वन्द्वमा मुलुक नफस्ला भन्ने चाहिँ विश्वस्त हुनुपर्ने कारण के छ त ल भन्नुहोस् त। र अर्को कुरो यहाँ अब त यहाँ चाहिँ तपाईँको चाहिँ हिन्दू मुस्लिम तपाईँको चाहिँ पहाडे होइन मधेसे भनेर मात्रै होइन, अब त यहाँ चाहिँ व्यापारीहरूको पनि अर्को चाहिँ आन्दोलन सुरु भइसक्यो।
हजुर। हजुर।
जस्तो बागबजार क्षेत्रमा तपाईँको के छ भन्दाखेरि पार्किङको समस्यालाई लिएर चाहिँ व्यापारीहरू आन्दोलनमा उत्रिसके।
हो। पार्किङ छैन। हजुर।
मुलुक चाहिँ तपाईँको आर्थिक रूपले टाट पल्टिने अवस्था छ, व्यापारी व्यवसायीहरू पनि त्यो अवस्थामा आइसकेपछि के हुने त भन्नु त।
छ।
र जस्तो तपाईँको अचम्म लाग्ला, यहाँ प्रत्येक घरमा चाहिँ जस्तो मै बसेको घरमा छ नि 3टा बाइक 2टा गाडी छन्, एउटा घरबेटीको एउटा मेरो कार होइन, बाइक स्कुटी सामान्य कुरा भइहाल्यो।
हजुर। अँ। हजुर। हजुर। अँ।
अब के छ भन्दाखेरि तपाईँको चाहिँ नि त्यो बागबजारमा मैले एउटा समाधान गर्ने तरिका पनि भनिदिन्छु नि त म।
हजुर।
जस्तो बसहरू चाहिँ तपाईँको सार्वजनिक यता टाइममा चाहिँ नि होइन आउने जाने गर्ने म्यानेज गर्ने हो भनेदेखि नि यो पार्किङको समस्या त्यो चाहिन्न कि, समस्या त त्यतिकै तुरुन्तै निराकरण हुन्छ।
हजुर। हजुर। हजुर।
जस्तो त्यो एरियामा ब्याङ्कहरू पनि धेरै छन् होइन, कन्सल्टेन्सीहरू छन्, व्यापारी चाहिँ प्रतिष्ठानहरू भइहाले र सही टाइममा चाहिँ नि बसले चाहिँ त्यहाँ छोडिदिने हो भने के गर्छन् भनेदेखि अफिसबाट कार लिएर आयो ब्याङ्कको स्टाफ कर्मचारीले पनि, अनि त्यहीँ पार्किङ गऱ्यो।
हजुर। हो। भइहाल्यो। हजुर। हो।
अनि अर्को चाहिँ कर्मचारीले बाइक ल्यायो, त्यहीँ पार्किङ गर्यो, दिनभरि त्यहीँ हुन्छन्।
हो।
व्यापारी व्यवसायीले पनि दिनभरि राख्ने त्यहीँ हो होइन, अनि आफ्नो काम गर्छन् होइन, कर्मचारीहरूले आफ्नो काम गर्छन् दिनभरि।
हजुर। हजुर।
ल टाइममा चाहिँ नि तपाईँको चाहिँ जाने आउनेको चाहिँ व्यवस्था गरोस् त महानगरले अथवा राज्यले।
हजुर।
किन चाहिँ चढ्नु पऱ्यो चाहिँ कार, किन चढ्नु पऱ्यो मोटरसाइकल, जबकि 20 रुपियाँमा चाहिँ तपाईँको चाहिँ भक्तपुरदेखि चाहिँ आते जाते गर्न सकिन्छ भने
एकुरेट टाइमिङमा चाहिँ मुभमेन्ट गराउन सक्नु पऱ्यो नि त।
गर्न सक्नु पऱ्यो नि त।
हो। त्यो भयो भने त त्यत्रो धेरै तपाईँको व्यक्तिगत तपाईँको गाडीहरू कुद्दैन, सार्वजनिकमै चढेर यात्रा हुन्छ, त्यसले गर्दा त ट्राफिक पनि घटाउँथ्यो।
हो त्यही हो, जरुरी छैन नि, हो नि,
अब यतातिर चाहिँ तपाईँको ध्यान गएको छैन।
छैन पार्किङ गर्न पाइँदैन मात्रै भन्ने हो।
मात्रै मात्रै भनेपछि त यसरी त तपाईँको हो।
भनेपछि विकल्प दिनुपर्छ। तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि बिरालोलाई पनि सबै झ्यालडोका बन्द गरेर चाहिँ मारेर आएर पनि च्याप्पै घाँटीमा समाउँछ।
हो।
बालनजीले पनि यस्ता कुराहरू विचार गर्नुपर्छ।
हजुर।
र सुकुम्बासीका नाममा हुकुम्बासी जो जो छन् दादागिरी चाहिँ देखाउनेहरूलाई जनताले फेरि छाला तार्न नै यो कुरो चाहिँ विचार गर्नु।
अनि
हुकुम्बासीलाई भनेको छु मैले, सुकुम्बासीलाई भनेको छुइनँ नि।
जो वास्तविक सुकुम्बासी हुन् उनीहरूलाई केही न केही वैकल्पिक व्यवस्था राज्यले गरिदिनु पर्यो।
गरिदिनु पर्यो,
र जो चाहिँ त्यहाँ तपाईँको नाम सुकुम्बासी लिएर चाहिँ अरू आएका छन् पुँजीपति वर्गहरूका मान्छेहरू, घर गाडी भएका मान्छेहरू, तिनीहरूलाई चाहिँ राज्यले बरु निर्मम भएर तपाईँको सजाय दिन पनि सक्नु पर्यो,
सजाय मात्रै दिने होइन, जरिमाना तिराउनुपर्छ होइन त।
जरिमाना तिराउन सक्नु पर्यो। हो, त्यो भयो भने त तपाईँको सबै कुराहरू मिल्दै जान्थ्यो। अनि नि खनाल सर, जस्तो तपाईँको अलिकति अगाडि मधेसी जनअधिकार फोरमको अध्यक्ष उपेन्द्र यादवको नेतृत्वमा चाहिँ नेपालमा जे होस् पहाडे र तपाईँको मधेसी समुदायको बिचमा द्वन्द्वको सिर्जना गराइयो।
अब
बिस्तारै बिस्तारै त्यो पार्टी तपाईँको टुक्रिँदै टुक्रिँदै गयो र अहिले सामसुम भइसकेको थियो तपाईँको पहाडे र मधेसी बिचको जुन द्वन्द्व, त्यो द्वन्द्वको काहीँ सुरुवात हुने तपाईँ लक्षण केही देखिरहनु भएको छ खनाल सर अहिले?
मैले अघि नै भनिसकेँ त, जस्तो बालेनलाई मधेसी भन्न थालिसके, मधेसी चाहिँ के नेपाली होइनन्?
हजुर। हजुर। हजुर।
तर म चाहिँ मधेसी हुँ भन्ने नेपाली नै होइन भन्छु।
हजुर।
अचम्म लाग्ला तपाईँलाई, किनभने नेपालमा मधेस नै छैन।
हजुर।
नेपालमा त हिमाल छ, पहाड छ, तराई छ।
हजुर।
त्यो तराईका चाहिँ धरतीपुत्रहरूले चाहिँ नेपालको चाहिँ सीमाको सुरक्षा कसरी गरेका छन्?
हजुर।
बरु सेना प्रहरीले गरेका छैन।
हो।
अनि त्यहाँ चाहिँ तपाईँको चाहिँ त्यहाँका चाहिँ तपाईँको चाहिँ स्थानीय रैथाने चाहिँ तपाईँको चाहिँ तराईवासीहरूलाई आम नेपाली जनताले सेल्युट गर्नुपर्छ।
हजुर।
सीमा धन्न उनीहरूको कारणले सीमा त जोगिया छन् होइन र?
हजुर। हो।
त्यसमा उनीहरूले त्यसरी चाहिँ नि कसैको कालो छाला देख्ने बित्तिकै मधेसी भनेर त्यसरी हेप्ने काम नगरौँ होइन, किनभने आफूले पनि चाहिँ तपाईँको सम्मान चाहनुहुन्छ भनेदेखि त सम्मान गर्न सिक्नु पऱ्यो नि अरूलाई पनि होइन र?
हजुर। हजुर। हो।
त्यसो भए हुनाले यो मधेसी पहाडेको चाहिँ द्वन्द्वमा चाहिँ नि तपाईँको चाहिँ तराईवासीहरू पनि पीडित भएका छन्, प्रताडित भएका छन्, त मैले बुझेको छु होइन।
हजुर। हजुर।
र हाम्रा चाहिँ नि तपाईँको पहाड यो जुन मूल भनिन्छ नि यो क्षेत्रका चाहिँ जनताहरू पनि प्रताडित भएका छन् कि।
हजुर। हजुर।
त्यसो भए हुनाले यसरी चाहिँ द्वन्द्वमा चाहिँ यो शान्ति क्षेत्रलाई चाहिँ खलबल्याउने चाहिँ उद्योग कसैले नगरौँ।
हजुर।
यी नेताहरूले जे जे भन्छन् सुन्नुभयो होला, कान पाकिसके होइन, यिनीहरूका कुरा सुन्नुभन्दा बरु चाहिँ आफ्नो काम गर्नु नै चाहिँ उत्तम हुन्छ।
हजुर। हो। हजुर।
त्यसो भए हुनाले समग्रमा मैले चाहिँ के भन्न चाहन्छु भन्दा यी सबै दलालै दलाल भयो हरेक क्षेत्रमा।
हजुर।
त्यसो हुनाले दलाल भगाउँ, देश बचाउँ भन्ने मेरो अनुरोध फेरि पनि मैले यहाँहरूसँग जाहेर गर्न चाहेँ।
हस् त खनाल सर, तपाईँको एकदम अमूल्य विचारको लागि धन्यवाद छ, समय दिनुभयो, फेरि पनि धन्यवाद।
धन्यवाद सर यहाँलाई पनि।